भन भाइ हो देउसी रे, झिलिमिली जिल्ला देउसी रे, जे जे दिन्छन् त्यही जिल्ला देउसी रे।
देउसी रे। दर्शकबिन, यतिखेर म कैलाली जिल्लाको टिकापुरबाट यो भिडियो प्रस्तुत गर्दैछु। कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 7 डिबीपुरबाट यो भिडियो प्रसारण गर्दैछु। भीमबहादुर नेपाली दाईसँग भेट्नको लागि उहाँको घरमा आएको छु। उहाँले घरमा यति धेरै मादलहरू राख्नु भएको छ। अब यो धेरै मादलहरू बन्नको लागि पनि आएका छन्, खरी हाल्नको लागि आएका छन् भने अब नयाँ मादल पनि उहाँले चाहिँ बेच्नुहुन्छ। र विगत अब धेरै वर्षदेखि चाहिँ उहाँ चाहिँ यही पेसा गर्दै आइराख्नु भएको छ र यसलाई नै आमदानीको स्रोत बनाएर चाहिँ आफ्नो जीवन अगाडि बढाइराख्नु भएको छ। दाईसँग छोटो मिठो कुराकानी गर्दैछु। मादल चाहियो भने ट्याक्क फोन गर्नुहोस् है त, नम्बर स्क्रिनमा राखिदिएको छु। तिहार आयो, दाईलाई अब फेरि यो सुरुवातमा सुन्नुभयो, अब लयमा अब गाउन आउँदैन, बजाउन पनि खासै आउँदैन, तर बनाउन चाहिँ आउँछ। दाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छु सर,
अब अहिले त एकदमै चटारो होला काम, होइन?
चटारै छ सर कामको। हजुर,
कति मादल बेच्नुभयो योचोटि?
त्यही 8-9 वटा बेचेँ।
8-9 वटा मात्रै?
हजुर, अनि
एउटा मादल बेच्दाखेरि फाइदा कति आउँछ?
त्यही 2000 2500 2000 त्यही आउँछ।
ए 2500।
लगानी लाग्छ लगभग 64-65 सय लगानी लागिहाल्छ, मिहिनेत र लगानी। अनि त्यही 2000 2500 1500 फाइदा आउँछ।
मादल चाहिँ पहाडी चाहिँ समुदायले लग्नुहुन्छ अथवा थारू समुदायले धेरै चाहिँ
धेरै चाहिँ थारू समुदायले लग्नुहुन्छ अनि कम मात्रामा पहाडी समुदायले लग्नुहुन्छ, तर लग्नुहुन्छ
ए थारू समुदायले लग्नुहुन्छ। अब अलिकति प्रचार प्रसारको कमी भएर पनि होला होइन?
होला। हो,
अब बिस्तारै अब तपाईँको व्यापार बढ्छ पनि पक्कै पनि, हामीले पनि अब तपाईँलाई सहयोग गरिरहेका छौँ।
हजुर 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 हजुर
अब मादलै बेचेर परिवार पाल्दै हुनुहुन्छ त्यसो?
हजुर, यही हो। जग्गा जमिन केही छैन, त्यही 1.5 कट्ठै घर बास मात्रै छ। अनि हामी 3 भाइ छौँ। त्यो माइलाको घर हो, यो कान्छाको घर हो, यो मेरो हो, म जेठा हुँ। अनि यसैमा जीविका पालन गरेका छौँ। अनि भाइले पनि मादल बनाउँछ, कान्छा भाइले बनाउँदैन, जान्दैन उसले। अनि बुवाले बनाउनुहुन्थ्यो, बुवा यही माघ 21 गते बित्नुभयो। अनि उनीहरूले सिकाएका केटाहरू हुन्, तर मैले चाहिँ बाहिर गएर सिक्या हो, बुवाबाट सिक्या होइन। 11 वर्षको उमेरमा सिक्या हो। 11 वर्षको उमेरबाट अहिलेसम्म म यही धन्दा गरिरहेको छु, अरू केही पनि गर्दैन। म इन्डिया जाँदैन, कहीँ पनि जाँदैन।
जस्तो अब मादल सँगसँगै चाहिँ अब यो यसलाई के भन्छ दाजु?
यो
ए यो सँगसँगै अन्य हजुरले चाहिँ के के बेच्नुहुन्छ, बनाउनुहुन्छ के के?
नगारो भन्छ बनाउने। एउटा त्यो स्कुलमा ड्रम सेट भन्छ नि, त्यो ब्यान्ड बाजा, त्यो बजाउने ध्यान ध्यान त्यो बनाउँछु।
त्यो पनि बनाउनुहुन्छ?
कङ्गो बनाउँछु, कङ्गो भन्नाले 3टा राखेको हुन्छ नि यस्तै, त्यो बनाउँछु होइन। ड्रम सेटहरू त्यो बनाउँछु, र यो नगारा बनाउँछु, ट्याङ्की बनाउँछु, मादल बनाउँछु, अनि सब बनाउँछु।
ल अब हामी चाहिँ अब अन्तिम अन्तिममा पनि छौँ। छोटो मिठो भने मैले अब यो भिडियो मन पराउनु भयो भने अर्को भिडियो चाहिँ अब लिएर आउँछौँ होइन?
हजुर हजुर
अब यो भिडियोबाट चाहिँ अब हामी चाहिँ एकदमै अब चाँडो अब चाहिँ छुट्यौँ पनि होइन?
हजुर हजुर
अब तपाईँ अब एकदमै चाहिँ अब यो व्यस्तता पनि छ तपाईँको, धेरै समय तपाईँलाई अल्मलाउनु पनि भएन, व्यापार तपाईँको होइन, एकदमै चटारोमै छौँ हामी।
हजुर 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 हजुर
के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ जति पनि अब हेरिराख्नु भएको छ भिडियो उहाँहरूलाई चाहिँ?
हजुर। उहाँलाई म पहिलो प्रथम त धन्यवाद उहाँलाई चढाउँछु, अनि मेरो भिडियो हेरिदिएकोमा र त्यो भिडियो प्रचार प्रसार गरिदिएकोमा गराउने मान्छेलाई पनि, म पत्रकारलाई पनि धन्यवाद, सारा हृदय तन मनले धन्यवाद चढाउन चाहन्छु।
अब अलिकति रमाइलो कुरा गर्छु है अन्तिममा।
हजुर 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 हजुर
अब मादल अलिकति रमाइलो कुरा गर्छु अन्तिममा है।
हजुर हजुर हजुर
मादल बनाउने मान्छे तर बजाउन नआएको किन, कसरी?
हजुर हजुर। त्यो पहिल्यैबाट यस्तो छ क्या मेरो, यो जस्तै यो कुष्ठरोग लागेको हात हो, यो हेर्नु न, यो खुट्टा पनि सुकेको छ होइन, यो खुट्टा ठिक छ होइन।
ए ए ए ए
अनि म 2 वर्ष हरियो खर्क अस्पतालमा बसेर यो खुट्टा काट्ने भनेर पठाएको थियो। त्यहाँ कुहिरे डाक्टरहरूले काट्नु पर्दैन, 2 वर्ष बसेर तालिम फिजिकल र औषधि खानुपर्छ भइहाल्छ भन्यो।
ए
कोर्स पुरा गरेर आएँ। अनि यो मेरो लाटो छ क्या, म यस्तै हेरेँ हेरेँ ए यसलाई कसैले काटिदियो भने म थाहा पाउन्न, त्यही हुनाले यो लाटो चल्छ अनि बन्दैन क्या बजाउन।
ए शारीरिक अशक्तता रहेछ तपाईँको।
हजुर हजुर हजुर।
त्यही हुनाले जान्दैन।
त्यही भएर मादल चाहिँ बजाउन जान्नु भएन, अलिअलि त जान्नु भएको छ।
हजुर, बन्दैन। हजुर हजुर, अलिअलि त लटपट्याउँछु। अनि
ल अब तपाईँहरू सम्पूर्णलाई एउटै अनुरोध छ, दाइ एकदमै अब मेहनत गरेर चाहिँ जीविकोपार्जन गरिराख्नु भएको छ, परिवार पालिराख्नु भएको छ।
हजुर हजुर,
उहाँको सहारा भनेको नै मादल हो र मादलै बेचेर चाहिँ उहाँले चाहिँ अब आफ्नो अब आम्दानी गरिराख्नु भएको छ, घर खर्च चलाइराख्नु भएको छ।
यही हो। हजुर हजुर हजुर
सपोर्ट गर्नुपर्छ पक्कै पनि दाइ जस्तो व्यक्तिलाई। र अब अन्य अरू ठाउँबाट मादल होइन, टिकापुर नगरपालिका वडा नम्बर 7 को डिबीपुरबाट चाहिँ मादल चाहिँ अर्डर गर्नुहोला यो तिहारमा।
हजुर
यो अनुरोध हामीले गऱ्यौँ र नम्बर दाइको राखिदिएको छु स्क्रिनमा, फोन गर्नुहोला, डिस्काउन्ट भइहाल्छ।
हजुर,
आउनुभयो भने डिस्काउन्ट भइहाल्छ, मजाले दिइहाल्नुहुन्छ।
भइहाल्छ, त्यो मिलाइदिइहाल्छु नि म।
मादल चाहिँ रेट के के छ भन्नुहोस् त?
अब 5500देखि नयाँ मादल।
5500मै मादल पाउँछ, त्यसमा अब डिस्काउन्ट पनि होला यहाँ
अब त्यो दूरीको अनुसार, जस्तै बाइकमा आयो भने तेल खर्च छोडिदिन्छु मैले।
आएपछि यहीँ। त्यही त, त्यही त।
जस्तै टिकापुरबाट आयो 200 रुपियाँ छोडिदिन्छु। जस्तै भदनीबाट, जस्तै महेन्द्र महाकालीबाट आउँछन् 500 रुपियाँ छोडिदिन्छु, किनकि तेल खर्चको लागि।
ल ल अब 5000 5500, अब त्यतिमा चाहिँ तपाईँले चाहिँ मादल पाउनुहुन्छ।
हजुर हजुर
त्यहाँबाट चाहिँ अब जति मादलको रेट बढ्दै जान्छ त्यति चाहिँ क्वालिटी पनि बढ्दै जान्छ।
हजुर हजुर हजुर।
त्यो अनुसारको मादलहरू चाहिँ दाइले बनाउनुहुन्छ। आउनुहोला, सेवा गर्ने मौका दाइलाई दिनुहोला। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट चाहिँ बिदा हुन्छौँ। के भन्न चाहनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला।
फुल जैसिन बाटाए मोरे जवानी आएगी नै दिल की हिरो। फुल जैसिन बाटाए दिल की हिरो नि आएगी नै दिल की हिरो। बाटाए मोरे जवानी आएगी नै दिल की हिरो। लैया फुल जैसिन बाटाए मोरे जवानी आएगी नै दिल की हिरो। फुल जैसे गुटका लगाइना गुटका। फुल जैसिन बाटाए मोरे जवानी आएगी नै दिल की हिरो। गुटका नहीं लगैली यार, ऐसी लगैना रहना
ल
नहीं सिक्यो।
दाइ, ल अब तिहारको एकदमै चाहिँ हामी सङ्घारमा छौँ होइन, अब तिहारको पूर्व सन्ध्यामा छौँ भनौँ होइन।
हजुर हजुर हजुर
अब तिहार आइ पनि सक्यो।
हजुर
अब शुभकामना अब जति पनि भिडियो हेरिराख्नु भएको छ हाम्रो तर्फबाट होइन त, जति पनि हेरिराख्नु भएको छ साथीहरूलाई चाहिँ तिहारको शुभकामना भन्नुहुन्छ।
हजुर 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 हजुर। अब पहिलो प्रथम त जतिले मेरो भिडियो हेरेका छन्, हेर्ने छन्, तिनलाई हार्दिक नयाँ यो दिपावलीको हार्दिक शुभकामना छ मेरो तर्फबाट।
मङ्गल
सबैलाई निको आनन्दले दिवाली जाओस्, कसैलाई दशा नलागोस्, मेरो भनाइ।
ले अपने भी शुभकामना दी।
म तरफ से त शुभकामना बा वही।
ल भाउजूको तर्फबाट पनि शुभकामना होइन।
ल ल भन्न, शुभकामना भन्न आउँदैन जिन्दगीमा के गरी खाउला त यार, शुभकामना भन्न आउँदैन भनेपछि।
ल सबैलाई चाहिँ अब शुभकामना हाम्रो तर्फबाट, दीपावलीको शुभकामना, स्वस्थ रहनुहोस्, यही नै हो। अब मादल चाहियो भने चाहिँ ट्याक्क सम्झिनु पर्ने नाम चाहिँ हाम्रो भीम दाईलाई, भीमबहादुर नेपाली, टिकापुर, वडा नम्बर 7 डिबीपुर।
हजुर, म त हजुरहरूले पठाएको मान्छेलाई मिलाएर दिइहाल्छु नि।